के श्रीमानको दुःख देखेर भावुक हुनुभयो त आज? थाहा थिएन आजसम्म तपाईँलाई, कसले बुझ्नु भएको थिएन श्रीमानलाई यसरी?
नै। त्यस्तरी अब म धेरै अचेल इन्डियामा बस्छु नि त, सँगै हामी दुइटै सँगै अझै पनि बस्दैनौँ, कहिले कहिले मात्रै हो, एक दुई दिन एक हप्ता बसे मात्रै हो एकसाथ, त्यही पनि केही काम पर्दाखेरि मात्रै हामी दुइटा एकसाथ बस्छौँ।
ए
त्यति क्लोज कुरा अझै नि भएन हामी दुइटाको, मतलब त्यसरी कि आफ्नो दुःख कि उहाँले मलाई भन्ने, मैले आफूलाई उता भन्ने, अझै सेयर गरेन हामीले त्यति त।
कुरा है,
आज त्यो सुन्दाखेरि हजुर।
आज यो मौका चाहिँ मेरो मार्फत जुर्यो भन्नु पऱ्यो है। जस्तो श्रीमानको यो दुःख सुन्दाखेरि तपाईँ निकै भावुक हुनुभयो है, त्यो तपाईँको घर परिवारमा त्यस्तो चाहिँ छैन?
नै बाबा त अब आर्मीमा हुनुहुन्थ्यो, अनि हजुर आर्मीको छोरी भएर अनि हजुर त्यस्तो त
ए आर्मीको छोरी तपाईँ? ए भनेपछि उहाँले चाहिँ दुःख तपाईँले भोग्नु भएको छैन। श्रीमानको दुःख देख्दाखेरि निकै भावुक हुनुभयो है।
अब खाना मान्छेलाई नमिल्यो भने त त्यो त धेरै ठुलो कुरा हुन्छ नि त।
यता बसन्तजीको पनि आँखा रसायो त।
होइन त्यस्तै
के कसो श्रीमानजीको अगाडि आँसु झार्नु त अलि मिल्दैन हुन्छ नि।
होइन, अब त्यस्तो मलाई म त कति रोएँ कति रोएँ रोएँ होइन, रोएर चाहिँ मेरो त आँसु पनि सकियो होला कि सायद मलाई लाग्छ होइन। भने जीवनमा त्यो दुःख गऱ्यौँ। अनि यो बिचमा म पढ्दै थिएँ, ब्याचलर पढ्दा पढ्दै दाइ एकदमै ठुलो बिरामी लाग्यो होइन,
त्यही हो कि दुःख बुझ्नुहुन्छ, दुःख बुझेको मान्छेले धेरै राम्रो उस गर्छन् लाइफमा, अगाडि पनि त बढ्छन् नि। अनि त्यस्तो मान्छेले फेरि अगाडि बढेर पनि राम्रो काम गर्छन्। त्यही
के
एकदमै दुःख के। अब घरमा पनि अब बुवा इन्डियाबाट आउने होइन, अनि चाहिँ बुवाभन्दा छिटो चाहिँ के अरे चामल खाएको, नुन तेल खाएको होइन, हामी ल्याउँथ्यौँ नि त। अनि चाहिँ अब साउ नै भनौँ न, उहाँहरू आएर बस्नुहुन्थ्यो कि त्यो।
हजुर त्यस्तो
अनि हामी भैँसी पाल्ने टन्ने, अनि भैँसी पाल्ने, अनि दुई तिनवटा भैँसी पाल्ने, अनि अब ब्याउन कहाँ छ कहाँ साउ लैदिई भ्याएको हुन्थ्यो कि।
लैदियो
तिजमा पनि दिदीहरू आउनुभयो भने ल्याउने, नत्र चाहिँ हामी भात चाहिँ दसैँमा हजुर चाडपर्वमा मात्रै बाबाले त्यो पैसा पठाइदिनुहुन्थ्यो कि चाहिँ बुवा आउनुहुन्थ्यो दसैँ तिहारमा ल्याउने, त्यहीँ सन्जेलसम्म खाने, नत्र त्यसपछि आँटो खान्थ्यौँ हामी।
चाडपर्व
राम्रो भएन भने अनि त्यहाँबाट त्यो टेन्सन हुन्छ। अब बाबा हुनुहुन्न, मम्मी मात्र हुनुहुन्छ।
ल
अनि मम्मी हजुर बाबा अहिले हुनुहुन्न, अनि मम्मीले चाहिँ हो बिहा गरिदिएको हाम्रो।
बाबा हुनुहुन्न? ए बाबा बितिसक्नुभयो तपाईँको?
हजुर पहिले बित्नुभएको, अनि त्यही भएर अनि अलि फ्यामिलीको टेन्सन हुन्छ।
यस्तो हुन्छ, उनी पनि अब नाइट ड्युटी हुन्छ, ड्युटीमा जान्छन्, अनि अब फोनमा कुरा गर्नेको कुरा
अलि टाइम दिन पऱ्यो मलाई, बस अलि टाइम मलाई दिन पऱ्यो।
हजुर टाइम दिनु न तपाईँले है।
यस्तो हुन्छ। टाइम नदिएको भन्दा पनि यिनी
यस्तो कुरा श्रीमतीबाट गुनासो आयो भने घर बिग्रिन समय लाग्दैन।
होइन यस्तो हो कि अब म मेरो फेरि अब म नर्स हो के अरे, अनि हस्पिटलमा काम गर्ने, मेरो सिफ्टिङ चेन्ज भइरहन्छ, कहिले बिहानको ड्युटी हुन्छ, कहिले दिउँसोको, कहिले रातिको ड्युटी हुन्छ।
हजुर
अब उहाँको फेरि रातिको मात्रै ड्युटी हुन्छ, कहिले फेरि दिउँसो, फेरि अब राति ड्युटी गरेर आउनुहुन्छ, 2-3 बजे आउनुहुन्छ। त्यतिखेर तक अब मेरो बिहान ड्युटी भयो भने हुन लाग्यो भने म सुतिहाल्छु उतिखेर, न त अब छोड्दैन कहिले पनि।
छोड्नुहुन्न नि? विश्वास छ नि तपाईँलाई?
होइन छ, यति धेरै माया गर्छिन् मैले भन्दा नि।
छ? कतिको भाग्यमानी ठान्नुहुन्छ आफूले यस्तो बुझ्ने श्रीमती पाउनु चाहिँ?
भाग्यमानी त म एकदमै भाग्यमानी छु है।
इन्डियाको चिज कसै त क्लोज भएर डान्स गर्ने, अनि राम्रोसित बसेर यसरी बसेर कुरा गर्ने, हामीले त सिर्फ हस्बेन्ड वाइफको अलावा हामीले कसैलाई पनि देखेको छैनौँ। त्यही भएर अनि अब यतातिर त्यस्तो भयो भने अनि दिमाग उतै जान्छ।
हजुर
अनि अरू चाहिँ हाम्रो फ्यामिलीले पनि अनि भेनाजुले यस्तो गरेको देखेछौँ हामीले, अनि फेरि ज्वाइँले यस्तो गरेको देखेछौँ भनेर घरतिर नि आउँछ फोन।
मन दुख्छ है?
अनि त्यहाँपछि त अनि फेरि अलि हुन्छ कि अब
पहिला थिएन यिनको होइन,
पहिला थिएन?
थिएन मेरो।
इन्डियामै जानुपर्छ, म त इन्डिया बस्ने भनी थिइनँ होइन।
ए
अनि सङ्घर्ष गर्दै गरेका कलाकारहरू, हामी जस्ता कलाकार कति धेरै हुनुहुन्छ कि होइन, राम्रो केही गर्न सक्ने, अब दुई चारवटा गीतहरू चलेर पनि पछि परेका होइन। जस्तै मैले पनि धेरै गीतहरू गरेको छु, तर चाहिँ मिडिया अनि प्लस खै केही मिल्दैन, केही मिल्दैन। अब गीत गर्दा गर्दै पनि अब के अरे हजुर लगानी त्यो त कुरै छोडौँ होइन।
लगानी जुटाउनु पनि गाह्रो छ
अब राम्रो स्वर मात्रै भएर पनि नहुँदो रहेछ कि यहाँ चाहिँ के चाहिँ भाइरल भयो भने चाहिँ सबै ल है भन्दै अब मिडियाहरू पनि दगुर्दै जाने त्यस्तो प्रचलन छ नि त अहिले पछिल्लो समयमा। दोहोरीबाट निकालिदिनु भएको छ कि हजुर स्वर राम्रो तर दोहोरी गाउन नजानेको कारणले होइन।
सुरुमा है।
अनि त्यो छ। अनि चाहिँ अब गीत गाउने क्रममा चाहिँ अब कति दुःख छ भन्ने कुरा अब यति गाह्रो कि होइन। अब गीत केही गरेको छैन मैले चाहिँ खास अध्ययन नै, म बिजनेस पनि केही छैन, म चाहिँ अध्ययन थियो मेरो, अध्ययन सकेर अनि गीत सङ्गीततिरै लाग्नुपर्छ भनेर म चाहिँ विशुद्ध गीत सङ्गीततिरै छु।
अरू के कुनै व्यवसाय केही छ?
इमो पनि खोले मेसेन्जरमा बोले, आखिर फेसबुकबाट बस्यौ हाम्रो माया। इमो पनि खोले मेसेन्जरमा बोले, आखिर टिकटकबाट बस्यौ हाम्रो माया। नबुझ्ने हुन् कि जस्तो त लागेको थियो मलाई,
हो र?
पछि मैले बिस्तारै सम्झाएँ होइन, अब यो क्षेत्र भनेको यस्तै हो, हरेक कुराहरू चाहिँ मान्छेले बाहिरले यिनले आफूले भन्दा पनि बाहिरले भनेको कुराहरू चाहिँ अलि हो कि भन्ने हुन्छ नि त। अनि खुसी छौँ एकदमै सबै, अब यिनले नै बुझ्छिन् हरेक कुराहरू होइन, अरूभन्दा पनि बुझ्ने हुनु पऱ्यो कि, सम्झाएर बुझ्ने हुनु पऱ्यो होइन र।
बुझ्ने हुनु
अब बुढीसँगै बस्दाखेरि केही खुल्छ कि डर त।
हो र? ल भाउजू, ल कतिको तपाईँलाई चाहिँ के छ, आज केही खोलिदिए हुन्थ्यो, केही थाहा नभएको कुरा आइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्छ छैन?
खै त्यस्तो त हुनुहुन्छ जस्तो त लाग्दैन मलाई। फ्रेङ्कली हुनुहुन्छ सबैसित, हाँसीमुखी बोल्नुहुन्छ।
हजुरसँग पनि सुरुमा यस्तै फ्रेङ्कली हो?
नै मसित त धेरै बोल्नु होइन, म पनि बोलेको होइन, तर हजुर नेपालीसित बिहा गर्ने होइन, अनि बिहा चाहिँ नगर्ने।
तपाईँ त अहिले पनि बोल्नु जस्तो छ। बिहा चाहिँ नगर्ने?
हजुर।
ए त्यस्तो मान्छेलाई तपाईँले पठाइदिनु भयो। यति बेला चाहिँ मसँग चर्चित गायक बसन्त लम्सालजी हुनुहुन्छ। बिहेपछि पहिलोपल्ट श्रीमतीसँग अन्तर्वार्तामा उहाँसँग भेट जुरेको छ हाम्रो। स्वागत छ तपाईँ दुवैजनालाई। यो वैवाहिक जीवनको शुभकामना दिने अवसर बल्ल मिल्यो।
फेरि पनि धन्यवाद छ, नमस्कार छ सम्पूर्ण मिडिया, विशेष गरेर चाहिँ हामीलाई जुन चाहिँ हाम्रो गोपाल नेपालजीको जुन युट्युब
नमस्ते।
नेपाल होइन, नेपाली हो म।
फेसबुक जीको चाहिँ युट्युब फेसबुक टिकटक हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म बसन्त लम्सालको तर्फबाट एकदमै नमस्कार छ।
साथमा श्रीमतीसँग भन्नु न।
ल श्रीमतीसँगै पहिलो पटक हामी यसरी मिडियामा आएका छौँ। ल सबैजना फेरि पनि नमस्कार। नमस्कार।
भाउजूले त दुई फेरि नमस्कार भन्नुभयो, तपाईँले चाहिँ नमस्कार भनेको भने किन हाँसी हाँसी गर्नुभयो त?
पहिलो पटक यसरी आएको छौँ नि त, अलिकति डर पनि लाज पनि, यिनलाई लाज मलाई डर अलिअलि।
तपाईँलाई चाहिँ के को डर हो? तपाईँ त मिडियामा बोलिराख्ने मान्छे, यस्तो चर्चित कलाकार, के को लाज?
यिनीसँगै बोल्दाखेरि हरेक कुराहरू
ए भनेपछि के पोल खुल्छ कि टेन्सन छ कि क्या आज?
त्यस्तो पोल त होइन, तर पनि अब कस्तो हुन्छ भन्दाखेरि अब बुढीसँगै बस्दाखेरि केही खुल्छ कि डर त।
हो र? ल भाउजू, ल कतिको तपाईँलाई चाहिँ के छ, आज केही खोलिदिए हुन्थ्यो, केही थाहा नभएको कुरा आइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्छ छैन?
खै त्यस्तो त हुनुहुन्छ जस्तो त लाग्दैन मलाई, त्यस्तो हुनुहुन्छ जस्तो।
हो र? त्यस्तो हुन्छ जस्तो लाग्दैन है? कति सोझी बुढी पाउनु भयो तपाईँले।
सोझी त एकदमै सोझी नै छिन्।
हो र? कहाँ फेला पार्नुभयो त्यो सोझी मान्छे?
इन्डियातिर,
हो र? भनेपछि तपाईँ नेपालमा सोझी केटी पाउनु भएन, इन्डिया पुग्नुभयो।
इन्डियाबाट भेट। हजुर, इन्डियाबाटै जे होस् बिहे चाहिँ इन्डियाबाटै भयो। हुन त बिहे नेपालमै भयो, तर चाहिँ हजुर तर भेटिन चाहिँ इन्डियामै भेटियो।
नेपाली पनि गर्नुभयो, हामी पनि भोज खान आएको। ए अँ ल अब ठिक छ। तपाईँको लभको सुरुवात भनेपछि तपाईँको इन्डियामा तपाईँ कार्यक्रम गइरहनुहुन्थ्यो पहिला होइन?
हजुर।
इन्डियामा कार्यक्रम गएको बेलामा टप्प यस्तो सोझी केटी फसाइयो।
होइन, म इन्डियामा प्रोग्राममा गएको बेला त्यो लभ म्यारेज त होइन नि त, हाम्रो त एरेन्ज म्यारेज जस्तै हो,
ए जस
एरेन्ज म्यारेज।
कुराकानी भएर एरेन्ज।
तपाईँको चिनजान यताउति इन्डियामै भयो भने?
हजुर, प्रोग्राममा गइरहने, अनि फेरि मेरो भान्जाहरू पनि यिनको घरतिरै हुनुहुन्छ। अनि त्यो भनौँ न अब यिनले पनि बिहे नगरेर बसेको, म पनि बिहे नगरेर बसेको। अनि चाहिँ जुन चाहिँ अब ल है केटा खोज्न पऱ्यो भनेर यिनलाई पनि भनिरहनु भएको, अनि मलाई पनि भान्जाहरूले चाहिँ ल दाइ बिहे गर्नु पऱ्यो भनेर भनिरहनु भएको, ल खोज्नुहोस् न त एउटा केटी भन्ने क्रममा चाहिँ हजुर क्रममा चाहिँ मैले धेरै ठाउँ हेर्न त मैले धेरै ठाउँ हेरेको पनि थिएँ, तर चाहिँ अब त्यस्तो हेर्दै भन्दा पनि म त जीवनभरिको दुई पटक दुई ठाउँ गएँ होइन।
ए तपाईँले चाहिँ भन्नुभयो? ए केटी हेर्दै हिँड्नु भएको तपाईँ? ए
एक ठाउँ चाहिँ गाउँतिरै, हाम्रो गाउँतिरै उता अर्घाखाँचीतिरै, अनि दोस्रो पटक चाहिँ म यिनको गाउँमा गएँ, त्यति हो।
हजुर। ए दुई अर्घाखाँचीमा चाहिँ किन मन परेन कि के भयो?
हजुर, मन नपरेको पनि होइन, अब हरेक कुराहरू मान्छे भन्छ नि जे लेखेको हुन्छ नजुरेको, जे लेखेको हुन्छ भाग्यमा त्यही नै हुन्छ भन्छ नि, त्यस्तै भयो।
नजुरेको नजुरेको जे लेखा छ त्यही पाइन्छ भन्छ नि।
हजुर हो,
ठिक छ। अब यता हाम्रो भाउजूलाई सोधौँ न थोरै है, तपाईँले चाहिँ उहाँलाई चाहिँ इन्डियामा देख्नुभयो हो?
हजुर, मम्मीहरूले
हो, सुरुमा देख्दाखेरि तपाईँलाई चाहिँ उहाँको के कुरा मन परेको थियो?
फ्रेङ्कली हुनुहुन्छ सबैसित, हाँसीमुखी बोल्नुहुन्छ।
हजुरसँग पनि सुरुमा यस्तै फ्रेङ्कली हो?
नै मसित त धेरै बोल्नु होइन, म पनि बोलेको होइन, तर हजुर घर मम्मीहरूसित बाबाहरूसित सबैसित राम्रोसित कुरा गर्ने, सबैसित यस्तो लाग्छ कि भर्खरै मान्छेले नचिनेको मान्छेलाई पनि चिने जस्तो बोल्नु हुन्थ्यो, त्यही भएर त्यही
हजुर, तपाईँ त अहिले पनि बोल्नु जस्तो छ। ए ए तपाईँको नेपाली अलिकति स्पष्ट छैन है?
हजुर, ए मिक्स हुन्छ, हिन्दी धेरै मिक्स हुन्छ मेरो ल्याङ्ग्वेजमा।
तपाईँ भारतमै बसेर पढ्नुभएको होइन?
हजुर, सानैमा बाबाले उहीँ लगेर पढाउनु भयो, अनि उतै पढ्ने, अनि उतै सबै नोकरी पनि उतै गर्ने, बिहा चाहिँ यतै।
तपाईँ अब इन्डियामै बसेर पढेको मान्छे, इन्डियाको सबै भाषाहरू उतैको सिकेको मान्छे होइन, नेपालीसँग बिहे गर्ला जस्तो सोच्नु भएको थियो त?
बिहा गर्ने त मनै थिएन, मम्मीले गरेर।
ए हो र?
हजुर, बिहा गर्ने कोही उस थिएन।
हेर्नु, जबरजस्ती तपाईँतिर भिडाइरहेछन् है। भनेपछि तपाईँको चाहिँ नेपालीसँग बिहे गर्छु भने त्यस्तो सोच नै थिएन।
हजुर थिएन।
भनेपछि बसन्त भेटेपछि अन्त मन गएन
हजुर गएन नै।
हो?
एक महिना तक त मैले हाँ न के अरे एग्री गरेको छु होइन, अनि त्यहाँपछि अनि एक महिनापछि अनि कुराकानी गरेपछि अनि आफ्नै एक दुसरालाई पहिचान्यो नि त आफैले, अनि त्यहाँपछि अनि बल्ल यस भने
उहाँले चाहिँ सुरुमा चाहिँ नेपालीसँग बिहे नगर्ने प्लानिङ रहेछ, तपाईँलाई देख्ने बित्तिकै नेपाली मन पर्न थालेछ।
त्यही भनौँ अब।
नेपालीसित बिहा गर्ने होइन, अनि बिहा चाहिँ नगर्ने।
बिहा चाहिँ नगर्ने?
हजुर,
ए त्यस्तो मान्छेलाई तपाईँले पठाइदिनु भयो।
हजुर त्यही भन्दै थियो। मेरो पनि अब यस्तो थियो, अब त्यो मान्छेले बिहे गर्छु यति बेला गर्छु, अब त्यो थाहा हुँदैन नि त मान्छेलाई त कतिपय कुराहरू होइन, धेरै कुराहरू चाहिँ मान्छेले सोच्छ अनि चाहिँ केहीको प्रि प्लान गरिरहेको हुन्छन् होइन, यति बेला बिहे गर्छु, यति बेला म जब खान्छु, जब गर्छु होइन, अब यसरी पास गर्छु पढाइ भन्ने कुरा त हुन्छ। तर चाहिँ त्यो बिहेको कुरा चाहिँ थाहै नहुँदो रहेछ भनौँ न।
छैन हजुर,
हजुर, धेरै पटकहरू खोज्दै जाँदा कतिपय कुराहरू चाहिँ अब हुन्छ नि त, लभको कुराहरू हुन्छ, कतिपय कुराहरू माग्न जाने कुराहरू हुन्छ होइन, तर पनि अब कतिपय ठाउँमा फिक्स भएको कुराहरू पनि क्यान्सल हुन्छ नि त। तर चाहिँ अब यता चाहिँ मैले सोच्दै सोचेको थिइनँ यता हुन्छ भन्ने चाहिँ।
नसोचेको हो यो।
हजुर हो, एकदमै।
कतिको खुसी हुनुहुन्छ त तपाईँ जिन्दगीमा? अब
जिन्दगी त अब भर्खरै बिहे भएको एक वर्ष पुगेको छ।
एक वर्ष पुग्यो है,
हजुर, अनि खुसी छौँ एकदमै सबै। अब यिनले नै बुझ्छिन् हरेक कुराहरू होइन, अरूभन्दा पनि अब बुझ्ने हुनु पऱ्यो कि, सम्झाएर बुझ्ने हुनु पऱ्यो होइन।
बुझ्ने हुन
र मेरो फिल्ड
तपाईँको पेसालाई कतिको बुझ्नुहुन्छ उहाँले अब?
पहिला त सुरुमा केही थाहै थिएन, अनि चाहिँ बिस्तारै अब हामी क्लोज भइसकेपछि चाहिँ अब बिहे भइसकेपछि पछि बिस्तारै थाहा भयो।
हजुर,
अनि चाहिँ अब बिचमा चाहिँ अब नबुझ्ने हुन् कि जस्तो त लागेको थियो मलाई।
हो र?
पछि मैले बिस्तारै सम्झाएँ होइन, अब यो क्षेत्र भनेको यस्तै हो, हरेक कुराहरू चाहिँ मान्छेले बाहिरले यिनले आफूले भन्दा पनि बाहिरले भनेको कुराहरू चाहिँ अलि हो कि भन्ने हुन्छ नि त।
हजुर।
अब रियल र रिलमा फरक हुन्छ होइन, त्यो कुराहरू चाहिँ मैले उसलाई बुझाएँ पछि।
सुरु सुरुमा तपाईँले बिहे गर्ने बित्तिकै चाहिँ तपाईँले जबरजस्ती भिडियो बनाउनुहुन्थ्यो, उहाँले मान्नुहुन्न थियो, अनि त्यो कुरा नमिलेको हो कि कतै तपाईँहरूको त्यो आपसीमा केही त्यो बन्डिङ नभएको कि जस्तो फिल चाहिँ हामीले गरिरहेको थियौँ कि तपाईँको कन्टेन्ट हेर्दाखेरि सुरु सुरुमा चाहिँ गाह्रै भयो।
हो, यिनले चाहिँ कहिले पनि भिडियो नबनाउने, अनि चाहिँ उनलाई मैले फेरि एक्सपोज गरिहाल्ने टाइपको छु नि त। अब त्यस्तो देखाउनै पर्ने खालको त होइन, तर चाहिँ ल भिडियो बनाऊँ न त भन्ने अलिकति।
घाँस काट्न सँगै जाने, पानी ल्याउन सँगै जाने भएको थियो कि तपाईँको होइन?
हजुर हजुर हजुर। अनि यिनलाई चाहिँ खासै त्यो मन नपर्ने, अहिले त फेरि आफै क्यामेरा लिएर तेर्सिन्छन्।
हो र? अहिले चाहिँ बानी पऱ्यो तपाईँले?
असर पर्छ नि त। हजुर, असर पर्छ नि त बसेपछि त सँगै।
हो र? ए ल ठिक छ। ल अब यति बेला चाहिँ तपाईँले भाउजूको लागि एउटा मिठो गीत गाउनु पऱ्यो होइन। अब तपाईँ कलाकारै हो होइन, चर्चित कलाकार, तपाईँको आवाज सुनेर उहाँ चाहिँ तपाईँलाई अब बिहे नगर्ने मान्छेले पनि बिहे गरौँ गरौँ जस्तो पार्नु भएको छ। पक्कै पनि तपाईँको आवाज मनपर्छ नि तपाईँलाई उहाँको?
हजुर,
यिनलाई पनि मनपर्ने होइन, यिन चाहिँ नेपाली खासै लोकदोहोरी चाहिँ नसुन्ने भन्नाले नेपाली गीतहरू त्यति नसुन्ने, तर हिन्दी गीतहरू बढी सुन्ने।
हजुर हजुर,
अनि अहिले त बानी परिसक्यो मैले सुनाउँदा सुनाउँदै होइन।
हो र?
हजुर,
भने चाहिँ नेपाली मन पर्न थाल्यो हो?
हजुर
अहिले हिन्दी छोडेर नेपालीमा सर्नु भएको हो?
हजुर
ल अब उहाँले गाएको गीत सुन्ने नि। ल
हजुर सुन्छु।
यहाँले एकदम धेरै मन पराइदिनु भएको अनि टिकटकमा पनि धेरैले टिकटक बनाइदिनु भएको छ। फेरि पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। अनि एक टुक्का मात्रै गाउँछु।
हस्।
टिकटक खोल्दा तिम्रै भिडियो आउँछ, राम्रै देख्दा भेटौँ न मन लाउँछ, छैन दायाँ बायाँ इमो पनि खोले, मेसेन्जरमा बोले, आखिर फेसबुकबाट बस्यौ हाम्रो माया। इमो पनि खोले, मेसेन्जरमा बोले, आखिर टिकटकबाट बस्यौ हाम्रो माया, आखिर टिकटकबाट बस्यौ हाम्रो माया। Thank you so much.
तपाईँको माया टिकटकबाट बसेको त होइन नि, के हो
होइन, यो चाहिँ एकदमै टिकटकबाट पनि होइन, फेसबुकबाट पनि होइन, युट्युबबाट पनि होइन, हाम्रो चाहिँ माघी बिहे नै हजुर।
यो गीत चाहिँ कसरी पुर्यायो?
यो चाहिँ अब गीत कुनै कुराहरू जस्तै रियल हुन्छ भने चाहिँ रियल हुन्छ भन्ने टाइपको म मलाई चाहिँ त्यो भएकै कुरा मात्रै हुन्छ। अब के अरे गीत निकाल्नुपर्छ, रियालिटी मात्रै भन्ने कुरा होइन कि अब यो चाहिँ काल्पनिक कुरालाई समेटेर बनाएको गीत हो।
तर तपाईँको त एकदम रियल छ नि त तपाईँको टिकटक त, अब त्यो त्यति बेला चलेको ट्रेन्ड पनि थियो नि त।
भर्खर टिकटक आएको थियो अनि त्यो बेला चाहिँ एकदमै भाइरल भएको थियो गीत चाहिँ, सबैले माया गरिदिनु भएको छ, मन पराइदिनु भयो त्यो गीत। अहिले त धेरै बिर्सिनु पनि भयो होला, तर चाहिँ यो गीत धेरै मन पराइदिनु भएको गीत हो।
ल अब अलिकति तपाईँको गीत सङ्गीतका सङ्घर्षका कुराकानी जोड्छु होइन।
हजुर,
तपाईँ चाहिँ विशेष यो गीत सङ्गीतमा लागेको कति वर्ष भयो अहिले?
म कति 2066 68तिर, 68 69तिर म 15-16 वर्ष भयो, 14-15 वर्ष भयो होला सायद एटलिस्ट।
थुप्रै भइसक्यो है। 15-16 वर्षको अन्तरालमा तपाईँ गीत सङ्गीतमै हुनुहुन्छ, यो बाहेक अरू के गर्नुभएको छैन?
म केही गरेको छैन मैले चाहिँ खास अध्ययन नै, म बिजनेस पनि केही छैन।
अरू के कुनै व्यवसाय केही छैन?
म चाहिँ अध्ययन थियो मेरो, अध्ययन सकेर अनि गीत सङ्गीततिरै लाग्नुपर्छ भनेर म चाहिँ विशुद्ध गीत सङ्गीततिरै छु। अब चाहिँ बिस्तारै बिजनेस पनि गर्नुपर्छ भन्ने प्लान पनि छ, तर चाहिँ अहिलेसम्म चाहिँ गीत सङ्गीतै हो मेरो चाहिँ अरू।
15-16 वर्ष भयो तपाईँ चाहिँ यो फिल्डमा लागेको, कति जति कमाउनु भयो त यो 15-16 वर्षको अन्तरालमा तपाईँले?
हजुर हो। म त यति लाख यति करोड भन्दा पनि मैले चाहिँ होइन, मलाई अहिलेसम्म मैले गीत गाउने क्रममा जतिजना हाम्रो दर्शकहरूले चिन्नुहुन्छ, जतिजना मलाई माया गर्ने दर्शकहरू, गीतलाई माया गर्ने दर्शकहरूले चिन्नुहुन्छ, त्यही नै हो मेरो कमाइ। त पैसा यति एमाउन्ट कमाएँ भन्ने चाहिँ छैन। अब कमाउनु त कमाएँ होला होइन, यहीँबाटै गुजारा चलेको छ, गीत सङ्गीतबाटै मैले घर परिवारदेखि हरेक कुराहरू मैले चाहिँ गीत सङ्गीतबाटै गरिरहेको छु। तर यति कमाएर राखेँ भन्ने चाहिँ छैन होइन।
छैन है, कमाएको पैसा चाहिँ छैन अहिले, कुनै घर छ जग्गा चाहिँ छैन तपाईँको?
हजुर हजुर, छैन। यस्तो छ गीत सङ्गीतबाट त्यस्तो यति किने भन्ने त केही पनि छैन। अब गर्दैछु, प्लान गरिरहेको छु, हेरौँ। हजुर,
जस्तो गीत सङ्गीतमा लागिसकेपछि होइन, 15 वर्ष तपाईँको यो गीत सङ्गीतको यात्रामा हुनुहुन्छ तपाईँ होइन, यो 15 वर्षको अवधिमा तपाईँले भोग्दै गरेका कुनै कुराकानी हुन्छन् नि होइन, जस्तो दुःख सुख होइन, कुनै पल कुनै कुराको कुरै त कहिलेकाहीँ सुख पर्दाखेरि तिनीको दुःखका पलहरू याद आउँछ भन्छन् कि, तपाईँलाई चाहिँ कस्ता खालका कुरा चाहिँ बढी याद आउँछन्? कहिले अहिले त तपाईँ राम्रै हुनुहुन्छ, राम्रो कमाउनुहुन्छ, राम्रो छ, त्यो पुराना कुराहरू चाहिँ कतिको मिस गर्नुहुन्छ?
म चाहिँ यो 14-15 वर्षको पिरियडमा मैले धेरै सङ्घर्षहरू गरेर यहाँसम्म आएको हो होइन। मैले चाहिँ दोहोरी साँझबाट भनौँ न गीत सङ्गीतमा सुरु गरेको हो होइन। अब अनि गीत गाउने क्रममा अब गीत सङ्गीतमा अब कति दुःख हुन्छ भने त तपाईँलाई पनि थाहा छ।
हजुर,
दोहोरी साँझमा 11-12 बजीसम्म काम गर्नुपर्ने अवस्था, अनि चाहिँ काम हजुर 1-2 बजीसम्म
तपाईँको त 12 बजीसम्म थियो, हामी त काठमाडौँमा 2 बजीसम्म गऱ्यौँ।
अहिले पनि 1 बजीसम्म काम गर्ने अवस्था भनौँ न।
हजुर,
अनि चाहिँ काम गर्ने क्रममा चाहिँ अब कतिपय ठाउँमा चाहिँ दोहोरी गाउन नजानेर निकालिदिनु भएको होइन। अब निकालेर काम हजुर हो नि, म त 2-3वटा दोहोरीबाट निकालिदिनु भएको छ कि हजुर।
स्वर मात्र भएर नहुने है, टुक्का गाउनु पर्ने सुरुमा।
स्वर राम्रो तर दोहोरी गाउन नजानेको कारणले होइन। अनि त्यो छ। अनि चाहिँ अब गीत गाउने क्रममा चाहिँ अब कति दुःख छ भन्ने कुरा अब यति गाह्रो कि होइन। अब गीत गऱ्यो अनि चाहिँ गीत नचल्ने त्यो समस्या होइन।
तपाईँले धेरै गीत गर्नुभएको छ।
अनि
अहिलेसम्म तपाईँले गरेको एल्बम कति छ?
मैले झन्डै 100भन्दा बढी नै गाएको छु मैले, हजुर अझै धेरै होला।
बढी गाउनुभएको छ है।
हजुर हजुर, विष्णु माझी लगायत, हजुर विष्णु माझीसँग, हजुर
तपाईँले विष्णु भाइसँग गाउनुभएको है, सबै सक्नुभएको है। तर यत्रो कलाकारसँग तपाईँले चर्चित कलाकार सबैसँग गीत गाउनुभएको छ। पछिल्लो समयमा नयाँ आउनु बहिनीहरूसँग पनि गाउनुहुन्छ, नयाँ जस्तो सम्झना बहिनीहरू जस्तो, अनि हाम्रो माया गुरुङ के अरे माया
हजुर, सपनाका, हजुर
सपना गाएको दिदीहरूसँग यस्तो राम्रो राम्रो नयाँ उहाँलाई त अब जस्तो सब बहिनीलाई हाम्रो सम्झना बहिनीलाई त नयाँ नै मानिन्छ, नयाँसँग नै गाउनुहुन्छ, पुरानोसँग नै गाउनुहुन्छ होइन।
हजुर
तपाईँलाई के लाग्छ यो गीत सङ्गीतमा चाहिँ यो तपाईँको त्यस्तो गीत त तपाईँको अलिअलि चलेका पनि छन् होइन, दर्शकको माझ पुगिराखेका छन्, तपाईँ चाहिँ नपुगेको जस्तो फिल गर्नुहुन्छ क्या नि?
हो। म गीत गाउने क्रममा मैले गीतहरू गरिरहेको हुन्छु होइन। म चाहिँ त्यति धेरै मिडियामा आउन नचाहेर पनि हो एक किसिमको होइन।
हो
अनि चाहिँ के भने चाहिँ अरू जस्तै सानो कुरालाई पनि लिएर मिडियामा आइहाल्ने, अनि चाहिँ मिडिया अलिक मिडियाबाजी गर्ने चलन छ नि त।
हजुर
अनि फेरि गीत प्रमोसन भन्दै मिडिया बोलाइहाल्ने, अनि फेरि त्यस्तो गर्ने छ। अनि फेरि भाइरलको जमाना पनि त्यस्तै छ होइन। यहाँ चाहिँ अब कि भाइरल हुन पऱ्यो होइन, राम्रो गाउँछु, राम्रो गीत गर्छु, अनि राम्रो स्वर मात्रै भएर पनि नहुँदो रहेछ कि यहाँ चाहिँ के चाहिँ भाइरल भयो भने चाहिँ सबै ल है भन्दै अब मिडियाहरू पनि दगुर्दै जाने त्यस्तो प्रचलन छ नि त अहिले पछिल्लो समयमा।
हो
अनि सङ्घर्ष गर्दै गरेका कलाकारहरू, हामी जस्ता कलाकार कति धेरै हुनुहुन्छ कि होइन, राम्रो केही गर्न सक्ने, अब दुई चारवटा गीतहरू चलेर पनि पछि परेका होइन।
हजुर।
जस्तै मैले पनि धेरै गीतहरू गरेको छु, तर चाहिँ मिडिया अनि प्लस खै केही मिल्दैन, केही मिल्दैन। अब गीत गर्दा गर्दै पनि अब के अरे हजुर लगानी त्यो त कुरै छोडौँ होइन।
लगानी उठाउन पनि गाह्रो छ है,
अब अहिले नर्मल्ली 2-4 लाख,
लाग्छ एउटा गीत
2-4 लाख नर्मल गऱ्यौँ भने 3-4 लाख गीत लाग्छ होइन। नर्मल छोटो र के अरे अलिक सस्तो बजेटको काम गऱ्यौँ भने, नत्र 5-6 लाख खर्च हुन्छ। अनि आउने भनेको चाहिँ अब राम्रै भ्युज गए पनि मलाई थाहा छ नि त, मेरो गीत पनि धेरै गएको छ।
हजुर।
अनि त्यसबाट आउने भनेको जम्मा अब एरेन्ज पनि पैसा उठाउँदैन होइन, 5-7 हजार 10-15 हजारमा खासै आएको देख्दिनँ मैले होइन। 15-20 हजार आउला, अब 5-6 लाख खर्च भएको हुन्छ। अनि चाहिँ गीत त्यस्तो छ अवस्था होइन।
अलिअलि चल्यो भने स्टेज पाइएला होइन।
अनि त्यो स्टेज हो, स्टेज पनि अब त्यो यहाँ त
तर तपाईँ त बुटवलको सबभन्दा धेरै कार्यक्रम गर्ने कलाकार मध्ये नै म गर्ने थाहा कि नै?
हजुर म पछिल्लो समय त हिँडिरहेको हुन्छु।
हो
अहिले चाहिँ म अहिले हिँडेको होइन कि मेरो चाहिँ 15 वर्षदेखिको then छ, सङ्घर्ष छ, लगानी छ।
हजुर हजुर।
मैले आफै पनि लगानी गरेको छु गीत सङ्गीतमा होइन। म चाहिँ मिडियामा मात्रै आउन नसकेको हो, नपताएको हो कि गाउन त गाएको छु धेरै गीतहरू होइन।
होइन त्यस्तो होइन, अब तपाईँले भनिहाल्नुभयो अघि भाइरलको जमाना भन्नुभयो, मैले तपाईँकै सपना गा दिदीको घरमै गएर त्यति लामो इन्टरभ्यू उहाँको त्यो घरमै गएर इन्टरभ्यू गरेँ होइन, त्यो उहाँको इन्टरभ्यू 10,000ले पनि हेर्नु भएन।
हजुर हो, जमाना त्यस्तो छ, भाइरलकै जमाना छ नि त।
भाइरलको जमाना छ कि अब दर्शकले पनि अब भाइरल खोजिदिनुहुन्छ त हामीले के गर्ने भन्नु ल।
हजुर हजुर
मैले गएर त सपना दिदीको इन्टरभ्यू मैले चाहिँ ल्याएँ होला पहिलोपल्ट घरमा गएर होइन, कमसेकम 1.5 घन्टा जतिको इन्टरभ्यू ल्याएको छु मैले दिदीका सुख दुःखका, मैले उहाँका कस्ता कस्ता कुराहरू खोलेर छु मैले, मान्छेले हेरिदिन्न नि त के गर्ने भन्नु त।
हो, केही अब हुनको लागि केही हुन पर्ने रहेछ भनौँ न होइन। र
तपाईँसँग नभएको होइन नि, यति राम्रो कला छ त तपाईँसँग।
म चाहिँ यस्तो त्यो भाइरलको पछाडि लागेको भए चाहिँ अब केही न केही गरेर भाइरल भइन्थ्यो होला होइन।
हजुर
म चाहिँ कर्म गर्नतिर म बढीतिर लाग्छु होइन। एक दिन कर्म गरिसकेपछि
कहिलेकाहीँ भाइरल हुनु जस्तो लाग्छ कि नै?
यस्तो हो, भाइरल हुँ भन्दा पनि
कहिले केही न केही गरौँ, कहिलेकाहीँ यस्तो उकुस मुकुस हुँदाखेरि कहिलेकाहीँ केही न केही त गर्नुपर्छ जस्तो लाग्छ कि नै?
कहिलेकाहीँ लाग्छ नि होइन, यत्रो वर्ष दुःख गरेको छु
तपाईँले त्यो भिडियो बनाउँदाखेरि चाहिँ मलाई कहिलेकाहीँ त्यो त्यहाँबाट अलिअलि तपाईँलाई शङ्का लागेर सोधिहालेको कुरा चाहिँ, किनभने तपाईँ यतिको चलेको कलाकारले अब पानी भर्दा पनि खिचिएको छ अनि घाँस काट्दा पनि खिचिएको छ, त्यो गर्नु भनेको केही न केही तपाईँमा केही न केही म कसरी दर्शकमा पुगौँ भन्ने कौतूहल त तपाईँमा छ नि त।
होइन।
त्यो त
यस्तो छ, अब मलाई चाहिँ के लाग्छ भने म चाहिँ त्यो भाइरल हुनको लागि गरेको त होइन। कमसेकम अब मेरो सादगी जीवन भनौँ न, अब हामी गाउँबाट हुर्केर आएको हो, गाउँबाट हरेक कुराहरू दुःख गर्दै होइन।
होइन भाइरल हुन्छु भनेर
अब साँझ बिहान खानालाई पनि नपुग्ने घर परिवारबाट आएको होइन।
ए
अब बुवा इन्डियामा काम गर्ने, मम्मी चाहिँ गाउँमा, त्यसैमाथि ऋण खोजेर चामल दसैँमा, हामी दसैँमा मात्रै भात खान्थ्यौँ, त्यो जमानाको मान्छे हो नि त भनौँ न। योभन्दा 17 के अरे 20-22 वर्ष अगाडि त, हजुर 20-25 वर्ष अगाडि त त्यो थियो नि त होइन।
20-25 वर्ष गाह्रो थियो, धेरै गाह्रो थियो।
अनि भन्ने भने हाम्रो मासु दसैँमा मात्रै ल्याउँथ्यौँ, अनि चाहिँ भात चाहिँ दसैँमा मात्रै, दसैँ र तिहारमा मात्रै खान्थ्यौँ हामी।
त्यस्तो खालको।
दसैँ तिहार तिज होइन, तिजमा पनि अलिअलि हुन्थ्यो होला सायद।
हजुर हो। तिजमा पनि दिदीहरू आउनुभयो भने ल्याउने, नत्र चाहिँ हामी भात चाहिँ दसैँमा, हजुर चाडपर्वमा मात्रै बाबाले त्यो पैसा पठाइदिनुहुन्थ्यो कि चाहिँ बुवा आउनुहुन्थ्यो दसैँ तिहारमा ल्याउने, त्यहीँ सन्जेलसम्म खाने, नत्र त्यसपछि आटो खान्थ्यौँ हामी, त्यस्तो खालको थियो।
चाडपर्वमा
अहिले त अब त आटो नै अब हजुर ब्रान्ड बनिसक्यो होइन, तर त्यो जमाना थियो हजुर एकदमै त्यो खालको थियो होइन।
आटो ब्रान्ड भएको हुन्छ, चामलभन्दा महँगो आटो छ अहिले।
अनि चाहिँ एकदमै दुःख के अब घरमा पनि अब बुवा इन्डियाबाट आउने होइन, अनि चाहिँ बुवाभन्दा छिटो चाहिँ के अरे चामल खाएको, नुन तेल खाएको होइन, हामी ल्याउँथ्यौँ नि त। अनि चाहिँ अब साउ नै भनौँ न, उहाँहरू आएर बस्नुहुन्थ्यो कि त्यो।
हजुर त्यस्तो अवस्था
अनि हामी भैँसी पाल्ने टन्ने, अनि भैँसी पाल्ने, अनि दुई तिनवटा भैँसी पाल्ने, अनि अब ब्याउन कहाँ छ कहाँ साउ लैदिइ भ्याएको हुन्थ्यो कि।
लैदियो
कहिल्यै दुध खाएनौँ क्या हामी, त्यस्तो त्यस्तो त्यस्तो
भैँसी यत्रो वर्षौँ दुःख गरेर भैँसी ब्याउँछ, ब्याएपछि दुध खाने बेलामा अरू लिएर जाने।
त्यस्तो खाल त्यो दुःखबाट आएको हो भन्न खोजेको होइन।
त जस्तो तपाईँको अब यस्तो दुःख, तपाईँले यो दुःख बुझ्नु भएको छ कहिले यस्तो दुःखहरू? उहाँले थाहै छैन
यिनलाई थाहै थिएन, मैले आज पहिलोपटक भने।
बल्ल आज सुनेको मैले त।
आज सुन्नुभयो कस्तो भयो त मनभित्र चाहिँ कस्तो लाग्यो त यसो मेरो श्रीमानको यस्तो दुःख गरेर आएको श्रीमान् है?
हजुर।
के हो भाउजूको त आँखा रसाएको छ दाइ, के भयो दुःख लाग्यो तपाईँलाई?
हजुर
बिचरा आँखा चाहिँ रसायो भएको कुरा। के श्रीमानको दुःख देखेर भावुक हुनुभयो त आज? थाहा थिएन आजसम्म तपाईँलाई, कहिले बुझ्नु भएको थिएन श्रीमानलाई यसरी?
नै त्यस्तरी अब म धेरै अचेल इन्डियामा बस्छु नि त, सँगै हामी दुइटै सँगै अझै पनि बस्दैनौँ, कहिले कहिले मात्रै हो, एक दुई दिन एक हप्ता बसे मात्रै हो एकसाथ, त्यही पनि केही काम पर्दाखेरि मात्रै हामी दुइटा एकसाथ बस्छौँ।
ए ए ए
त्यति क्लोज कुरा अझै नि भएन हामी दुइटाको, मतलब त्यसरी कि आफ्नो दुःख कि उहाँले मलाई भन्ने, मैले आफूलाई यता भन्ने, अझै सेयर गरेनौँ हामीले त्यति त।
हो र है।
आज त्यो सुन्दाखेरि।
आज यो मौका चाहिँ मेरो मार्फत जुर्यो भन्न खोजेको है।
हजुर।
जस्तो श्रीमानको यो दुःख सुन्दाखेरि तपाईँ निकै भावुक हुनुभयो है, त्यो तपाईँको घर परिवारमा त्यस्तो चाहिँ छैन?
नै बाबा त अब आर्मीमा हुनुहुन्थ्यो, अनि हजुर आर्मीको छोरी भएर अनि हजुर त्यस्तो त
ए आर्मीको छोरी तपाईँ? ए भनेपछि उहाँले चाहिँ दुःख तपाईँले भोग्नु भएको छैन, श्रीमानको दुःख देख्दाखेरि निकै भावुक हुनुभयो है।
अब खाना मान्छेलाई नमिल्यो भने त त्यो त धेरै ठुलो कुरा हुन्छ नि त।
यता बसन्तजीको पनि आँखा रसायो त, के कसो श्रीमानको अगाडि आँसु झार्नु त अलि मिल्दैन हुन्छ नि।
होइन त्यस्तो होइन, अब त्यस्तो मलाई म त कति रोएँ कति रोएँ रोएँ होइन, रोएर चाहिँ मेरो त आँसु पनि सकियो होला कि सायद मलाई लाग्छ होइन। भने जीवनमा त्यो दुःख गऱ्यौँ। अनि यो बिचमा म पढ्दै थिएँ, ब्याचलर पढ्दा पढ्दै दाइ एकदमै ठुलो बिरामी लाग्यो होइन। अब त्यो घर परिवारको अब सबै हेर्ने चाहिँ मै होइन। बुवा बित्नुभयो, गीत सङ्गीत केही अब केही गर्छु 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 केही गर्छु, अब केही गर्छु भन्दा बित्तिकै बिचमा बुवा बित्नुभयो। त्यसपछि फेरि अनि लगत्तै बुवा बितेको 1-1.5 वर्षपछि फेरि दाइलाई एकदमै ठुलो क्यान्सर लाग्यो हेर्नु। अन्त क्यान्सर लागेर अनि उपचार गर्नु यति गाह्रो भयो हेर्नु, यति कि होइन। अब आफ्नै परिवारको मान्छेले भनौँ न दाजुभाइकोले समेत पनि अब 2-4 हजार नपताउने कि 2-4 सयलाई नपताउने बन्ने हो कि हेर्नु होइन।
सही
अनि दाइले उपचार गर्न इन्डिया लगियो, अनि 40-50 लाख लाग्ने भनेको छ, हामीसँग 40,000 पनि थिएन होइन।
40-50 लाख
हजुर इन्डियामा कहाँबाट ल्याउने, यति तनाव यति तनाव।
कहाँबाट ल्याउनु भयो?
अनि मैले यति हारगुहार गरेर, कति हारगुहार गरेर होइन दाईहरूलाई भनेर, अनि चाहिँ म गीत सङ्गीतमा लागेको थिएँ र अनि जति चिन्नुहुन्छ उहाँहरूले चाहिँ थोरै धेरै सहयोग गरेर दाईलाई चाहिँ मैले 3टा अपरेसन 12वटा किमो चढाएर राजीव गान्धी अञ्चल हस्पिटल के अरे राजीव गान्धी क्यान्सर हस्पिटलमा उपचार गराइयो। त्यसरी दाइले अहिले पनि फलोअप गर्दै हुनुहुन्छ। अनि चाहिँ अहिले पनि सबै कुराहरू अब मैले हेर्नुपर्छ।
ए तपाईँ सक्सेस गर्नुभयो त्यो काम पनि।
हजुर हजुर
ल अब तपाईँ चाहिँ अहिले भर्खरै हाम्रो भाउजूसँगको आँखा रसाइरहँदाखेरि अहिलेसम्म तपाईँको त्यस्तो सँगै बसेर यस्तो दुःख सुख साट्ने काम भएको छैन?
छैन छैन भन्नाले यिनी इन्डिया बस् जागिर यिनको इन्डिया छ।
ए जागिरी हो उहाँ?
हजुर अनि हामी चाहिँ अब बिहे गर्दादेखि नै अब यस्तो सब नेपालमै आएर के गर्ने भन्ने प्लान त थियो।
हजुर।
अनि कहिले यिनको टाइम नमिल्ने, कहिले मेरो नमिल्ने, अनि चाहिँ यिनी उता जान नमिल्ने, म यताबाट उता जान नमिल्ने भएको कारणले यिनी चाहिँ 2-3 महिनामा आउने, म पनि 5-6 महिनामा गइरहेको हुन्छु।
ए
अब यतै चाहिँ अब यतै ल्याउने तयारीमा छौँ अहिले।
बिहे भएको एक वर्ष एक डेढ वर्ष भइसके तपाईँहरूको त्यस्तो सँगै बसेर होइन, बुढा श्रीमान् श्रीमतीले अब हुन्छ नि त अलिकति दुःख सुख सेयर गरौँ, यो आज यस्तो गरेँ उस्तो गरेँ भन्ने खालको कुराकानी सेयर छैन?
यस्तो हुन्छ, उनी पनि अब नाइट ड्युटी हुन्छ, ड्युटीमा जान्छन्, अनि अब फोनमा कुरा गर्नेको कुरा, अनि सन्चो बिसन्चो हेलो आइस के छ कसो छ खाना खायो यताउति खाना खायो त्यति हुन्छ।
ए ए बिदा दिनुहुन्छ, खाना खानुभयो, सकियो कुरा।
अनि चाहिँ कुरा त गरिन्छ त, तर चाहिँ अब त्यति धेरै डिपली कुरा गर्नै पाइएको छैन। म पनि बिजी हुन्छु अब 1-2 बजीसम्म, त्यसपछि आउनु पऱ्यो काम गरेर सुतिन्छ, फेरि अब यताउति हिँड्यो, त्यस्तो त्यो कुराकानी चाहिँ राम्रोसँग भएकै छैन होइन। त्यसपछि फेरि सँगै हुने चाहिँ अब यहाँ आए पनि अब यिनको पनि 5-6 दिन छुट्टी हुन्छ, यताउति हिँड्दा हिँड्दै त्यो समय कहाँ जान्छ जान्छ, त्यसरी चाहिँ राम्रोसँग कुरा हुनै पाएको छैन।
जस्तो भाउजू अब तपाईँलाई थाहा थिएन, थाहा नभएको कुरा थाहा पाउनुभयो आज, अनि उहाँ त भन्दा भन्दै तपाईँको आँखा रसाए, अब चाहिँ के भन्न मन छ तपाईँ, के भन्न मन लाग्यो? थाहा नभएको कुरा एक्कासी थाहा पाएपछि के भन्न मन त लाग्छ नि होइन र?
त्यही हो कि दुःख बुझ्नुहुन्छ, दुःख बुझेको मान्छेले धेरै राम्रो उस गर्छन्, लाइफमा अगाडि पनि त बढ्छन् नि। अनि त्यस्तो मान्छेले फेरि अगाडि बढेर पनि राम्रो काम गर्छन्। त्यही
के भन्नुहुन्छ उहाँलाई अब?
साथ छु हमेसाको लागि,
हात समाएर भन्नु न अलि मजाले, हात समाइदिनु त, म जिन्दगीभर छोड्दिनँ तपाईँलाई भन्नु न।
छोड्न त अब छोड्दिनँ कहिले पनि।
छोड्नु न नि, विश्वास छ नि तपाईँलाई?
होइन छ, यति धेरै माया गर्छिन् मैले भन्दा नि।
छ? कतिको भाग्यमानी ठान्नुहुन्छ आफूले यस्तो बुझ्ने श्रीमती पाउनु चाहिँ?
भाग्यमानी त म एकदमै भाग्यमानी छु। अनि भनौँ न एउटा म एकदमै भनौँ न यो पीडै पीडाको बिचमा यिनी आइन् होइन, हरेक कुराहरू बुझ्छिन्, हरेक कुराहरू सपोर्ट गर्छिन्, त्यही त हो नि होइन र। मान्छेले पैसै दिएर सपोर्ट गर्छ भन्ने होइन नि त, हरेक कुराहरू चाहिँ मान्छेले व्यवहारले विश्वासले पनि सब गर्नु पनि धेरै ठुलो कुरा हो होइन र। अनि चाहिँ यिनको मम्मीकोतिरबाट पनि सबैको तर्फबाट एकदमै राम्रो सपोर्ट छ, यता घरतिरबाट पनि सबै राम्रो सपोर्ट छ। यिनी अब एउटा अर्कै फिल्डमा भए पनि म चाहिँ एउटा अर्को फिल्डमा छु, गीत सङ्गीतको फिल्डमा होइन, त्यही भएर पनि यिनले चाहिँ बुझ्छिन्, त्यही ठुलो कुरा हो।
ठिक छ, अब हामी कुराकानी गर्दैछौँ, अब एउटा गीत सुनाउँ तपाईँको होइन, अब के छ गाउन सकिन्छ कि नै?
सकिन्छ।
ल एउटा सुनिहालौँ त, तपाईँको हिट गीत सुनाऊ
यहाँहरूले एकदम धेरै मन पराइदिनु भएको गीत,
कि भाउजूले भनेको गीत गाउने
नै आफ्नो
जुन भयो? ल
यहाँहरूले एकदम धेरै मन पराइदिनु भएको, टिकटकमा पनि धेरै राम्रो गएको छ, अनि युट्युबमा पनि धेरै राम्रो के अरे हेरिदिनु भएको छ, अझै पनि हेरिदिनु होला भन्न चाहन्छु।
हजुर।
र चाहिँ म नखाए पनि गाउन चाहिँ गाउँछु होइन। कति खान्छौ खुकुरी राम हेर तिन पानीमै पाइन्छ दम हेर, आधारोधी बसेर खाने मगर्नीले पारेको तिन पाने, कति खान्छौ खुकुरी राम हेर तिन पानीमै पाइन्छ दम हेर, आधारोधी बसेर खाने मगर्नीले पारेको तिन पाने।
ल अब भाउजू तपाईँलाई चाहिँ दाइले चाहिँ अब यस्तो कुरा कुन चाहिँ कुरा एकदमै धेरै नगर्दे हुन् त भन्ने खालको के एकदम तपाईँलाई चाहिँ मन नपर्ने कुरा एउटा तपाईँले भन्नु पऱ्यो, उहाँले पनि एउटा तपाईँको भन्नुहुन्छ। ल
नगर्ने कुरा अलि टाइम दिन पर्यो मलाई, बस अलि टाइम मलाई दिन पर्यो।
हजुर हजुर, टाइम दिनु न तपाईँले है।
यस्तो हुन्छ, टाइम नदिएको भन्दा पनि यिनी
यस्तो यस्तो कुरा श्रीमतीबाट गुनासो आयो भने घर बिग्रिन समय लाग्दैन।
होइन, यस्तो हो कि अब म मेरो फेरि अब म नर्स हो के अरे, अनि हस्पिटलमा काम गर्ने, मेरो सिफ्टिङ चेन्ज भइरहन्छ, कहिले बिहानको ड्युटी हुन्छ, कहिले दिउँसोको, कहिले रातिको ड्युटी हुन्छ।
हजुर
अब उहाँको फेरि रातिको मात्रै ड्युटी हुन्छ, कहिले फेरि दिउँसो फेरि अब राति ड्युटी गरेर आउनुहुन्छ, 2-3 बजे आउनुहुन्छ। त्यतिखेर तक अब मेरो बिहान ड्युटी भयो भने हुन लाग्यो भने म सुतिहाल्छु उतिखेर।
हजुर,
अनि फेरि अर्को दिन म उठेर अनि ड्युटी जान्छु, उहाँ उठेर अनि फोन गर्नुहुन्छ, म ड्युटीमा हुन्छु, मैले कुरा गर्न पाउन्न।
बिचरा है कति पीडा रहेछ।
त्यही चिज उस हुन्छ हाम्रो।
समय चाहिँ दिन पर्यो, मिलाउनु पर्यो।
हजुर, समय मिलिरहेको छैन।
हजुर
अनि त्यही भएर मैले चाहिँ अब नेपालमै ल्याउनुपर्छ भनेर हामी चाहिँ त्यसैको लागि नै हो आएको। खास चाहिँ यिनको आज नर्सिङको इक्जाम थियो काठमाडौँमा, अनि लाइसेन्सको इक्जाम, त्यही भएर चाहिँ आएको हो।
ए
अब चाहिँ यति नेपालमै केही गर्नुपर्छ भन्ने प्लानमा छु म चाहिँ।
ल ठिक छ।
त्यसपछि त समय मिल्छ, दिइहाल्छु नि।
ल अब चाहिँ फेरि तपाईँको चाहिँ उहाँको चाहिँ सबभन्दा मन नपर्ने बानी चाहिँ के छ?
मन नपर्ने होइन, सबै राम्रो छ।
एउटा हुन्छ नि त,
अनि अलिक सेफ्टी गर्छिन्, अलिक शङ्कालु चाहिँ, शङ्का चाहिँ गर्छिन् होइन।
शङ्का लाग्छ तपाईँलाई? के कुरामा शङ्का लाग्छ ल भनिहाल्नु त, कलाकार मान्छे है।
अनि शङ्का चाहिँ गर्छिन्, अनि शङ्का गर्छिन्। अनि फेरि मैले यस्तो हो, यो चाहिँ होइन,
अब मैले फेरि अब त्यस्तो फिल्ड देखेको छैन नि त कोही हामीलाई, हामी फिल्ड त्यस्तो अब हाम्रो बाबा मम्मी आर्मीमा हुने, हामीले त्यस्तो चिज देखेको छैनौँ नि, त्यो मिडियाको चिज कसैसित क्लोज भएर डान्स गर्ने अनि राम्रोसित बसेर यसरी बसेर कुरा गर्ने, हामीले त सिर्फ हस्बेन्ड वाइफको अलावा हामीले कसैलाई पनि देखेको छैनौँ। त्यही भएर अनि अब यतातिर त्यस्तो भयो भने अनि दिमाग उतै जान्छ।
हजुर,
अनि अरू वर्ष हाम्रो फ्यामिलीले पनि अनि भेनाजुले यस्तो गरेको देखेछौँ हामीले, अनि फेरि ज्वाइँले यस्तो गरेको देखेछौँ भनेर घरतिर नि आउँछ फोन।
मन दुख्छ है
अनि त्यहाँपछि त अनि फेरि अलि हुन्छ कि अब उता
अलि मनमा चाहिँ।
हर्ट हुन्छ।
कुरा गर्दा गर्दा यता सुरु हुन्छ, त्यही भएर
अनि मैले चाहिँ भनिरहेको हुन्छु के भने होइन, अब कलाकारहरू चाहिँ सबै फ्रेन्डली हुनुहुन्छ। अनि चाहिँ बस्दैमा अब चाहिँ हामी यत्तिकै बसेर नर्मली बसेर अनि टिकटक बनाउँदाखेरि पनि चाहिँ अब कस्तो बनाएको, कस्तो केटीसँग बनाएको होइन, नाचेको केटीसँग भन्ने, अब कहिले नदेखेको मान्छेलाई त अब गाह्रो त हुन्छ होइन। अब भनौँ न, अब सेन्स त्यस्तो हुन्छ नि त होइन। अब अरू केटीहरूसँग चाहिँ टिकटक बनाइरहँदा, अरू केटीसँग चाहिँ प्रोग्राममा गइरहँदा, गीत गाइरहँदाखेरि चाहिँ अब शङ्का त लाग्छ नि त, जसलाई पनि लाग्ने भयो होइन। तर मैले चाहिँ भनिरहेको हुन्छु यस्तो हो भनेर। अनि पछि चाहिँ एक दुईपटक त एकदमै गाह्रो भयो सम्झाउन, अनि पछि चाहिँ सम्झी यस्तो रहेछ भन्ने कुरा।
मान्नुभयो, बुझ्नुभयो होइन?
हजुर
पढे लेखेको मान्छे नबुझ्ने कुरै छैन नि, यत्रो पढेको मान्छेले अब तर मनमा चाहिँ त्यो डर त हुन्छ है हजुर।
हुन्छ नि। अनि फेरि बिहा नगर्न भनेर बसेको मान्छेले अनि फेरि कतै उतातिर अरूतिर जानुभयो भने त अनि मम्मीले त गाह्रो मान्नुहुन्छ नि त, फ्यामिलीले अरूभन्दा मम्मीले धेरै गाह्रो मान्नुहुन्छ नि त, यति मुस्किलले छोरीको बिहा गराएको अनि छोरा दुलाहा राम्रो भएन भने अनि त्यहाँबाट त्यो टेन्सन हुन्छ। अब बाबा हुनुहुन्न, मम्मी मात्र हुनुहुन्छ।
ल
अनि मम्मी हजुर बाबा अहिले हुनुहुन्न, अनि मम्मीले चाहिँ हो बिहा गरिदिएको हाम्रो।
बाबा हुनुहुन्न? ए बाबा बितिसक्नुभयो तपाईँको
हजुर पहिल्यै बित्नुभएको, अनि त्यही भएर अनि अलि फ्यामिलीको टेन्सन हुन्छ।
है?
मैले त गरिरहन्छु जसरी।
फेरि बाबालाई सम्झेर भावुक तपाईँ।
हजुर
अब आज बाबा हुनुहुन्न तपाईँसँग, अन्त तपाईँको बिहेमै हुनुहुन्न थियो भन्ने कुरो होइन?
हजुर, 2016मा हो बाबा एक्सपायर भयो।
16मा ए थुप्रै 10 वर्ष पुगेछ नि त।
हजुर उहाँको। हजुर
मम्मीलाई के भन्नुहुन्छ? बाबालाई त छोड्नु, मम्मीलाई चाहिँ के भन्नुहुन्छ? यो अन्तर्वार्ता मम्मीले हेर्नु भएको छ भने?
यहाँ तक पुगाउनु भयो, त्यसैको लागि धन्यवाद।
जस मम्मीले दुःख गरेर बाबा नभए पनि तपाईँलाई पढाएर यहाँसम्म पुऱ्याउनु भएको मम्मीको हात छ सबै।
हजुर, किनभने अब तिन तिनवटा बच्चालाई अब सम्हाल्न हो नि त, अनि फेरि बच्चाहरू गलत रास्तामा नजाउन्, हजुर गलत रास्तामा नजाउन्, गलत काम नगरून् भन्ने त्यस्तो मम्मीहरूले सिकाउनु भयो, यहाँ तक पुगाउनु भयो।
एक्लो महिला है।
अनि
ल मिस you mummy त होला नि होइन?
मिस you mummy,
म ठिकै छु, ज्वाइँसँग छु भन्नु न।
त्यो त थाहा छ मम्मीलाई।
ल अब बुझ्नुभयो भने उहाँ त झन् बाबा हुनुहुन्न रहेनछ, अनि बाबा बिनाको छोरीले हुर्किनु भएको रहेछ, कति गाह्रो रहेछ। समय माग्नुको त त्यति ठुलो गलत कुरा त होइन जस्तो लाग्यो है।
हो, यिनले भन्ने कुरा पनि सही हो। म पनि अब हरेक कुराहरूले गर्दाखेरि चाहिँ अब केही न केही काम भइरहेको हुन्छ। अनि फेरि यिनको पनि अब मैले नबुझ्ने, अनि मैले पनि यिनको नबुझ्ने, अनि यिनले मलाई नबुझ्ने त कसरी चल्छ र होइन र, बुझ्नु पऱ्यो दुवैजनामा। अनि चाहिँ त्यही भएरै अब मैले यतातिर सिफ्ट गरेँ भने अब थाहा हुन्छ नि त, यस्तो रहेछ काम भन्ने कुरा।
ल ठिक, अब नेपालमा बस्ने इच्छा छ तपाईँको?
हजुर
श्रीमानसँग सँगै बस्ने चाहिँ
हजुर,
पहिला पहिला थिएन यिनको होइन।
पहिला थिएन?
थिएन मेरो।
इन्डियामै जानुपर्छ, म त इन्डिया बस्ने भनेको थिएँ नि होइन।
ए ल ठिक छ, तपाईँहरूको चाहिँ यो यात्रा एकदम राम्रो होस्। अबको दिनमा चाहिँ अब चाहिँ के छ त, अब बाबा बन्ने बेला हुन त सँगै बस्नु पाउनु भएन, अब नेपाल आएपछि होला होइन?
बाबा बन्ने
तपाईँ त अनि जवाब दिने भाउजूले सोध्नु पर्यो होइन?
मन त हो, मन त छ होइन, एउटा व्यक्तिलाई परिस्थितिले गर्दाखेरि हो।
समय परिस्थितिले गर्दाखेरि नै रोकिएको तपाईँ।
तर चाहिँ अब सबै मेरो भाइहरूको होइन, बहिनीहरूको दुई दुईवटा भान्जाहरू हुनुहुन्छ, भान्जा भान्जी, अनि भाइहरूको अब बच्चा बच्ची सबैको भइसक्यो नि त। अब सब अब घरमा पनि खोइ मम्मीले पनि भनिरहनुहुन्छ अब छिटो गर्नुपर्छ हर सबैले के अनि भनिरहनुहुन्छ। अब हाम्रो चाहिँ समय मिलिरहेको छैन त्यस्तै।
ल ठिक छ, छिट्टै तपाईँको राम्रो सन्तान भएको फेरि अहिले जस्तो तपाईँको बिहेपछि चाहिँ तपाईँ श्रीमान् श्रीमतीलाई राखेर यसरी कुराकानी, तपाईँको दुःख सुख तपाईँका भोगाई यसरी सेयर गर्ने मौका मिलेको छ। यसपछि फेरि हामी तपाईँको बच्चासँग फेरि मैले गर्छु होला एक फेर।
हजुर पक्कै पनि।
ल तबसम्मको लागि अहिले छुट्टिन्छौँ। केही छ अन्तिममा भन्नुपर्ने?
केही छैन। अनि अहिलेसम्म म यो गीत सङ्गीतमा आएको छु। अब मेरो चाहिँ एक दुई दिनमै नयाँ गीत आउँदैछ। योभन्दा 2 हप्ता अगाडि चाहिँ नोटो हजारको किन सुन्छौ र मायाले हल्ला बजारको गीत लिएर आएको थिएँ शान्तिश्री ज्यू, यसै गरी मेरो आवाजमा।
हजुर।
अनि चाहिँ अब चाहिँ एक दुई दिनमै आउँदैछ हाम्रो नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको अवसर पारेर गीत चाहिँ भँगेरी चरी चाहिँ भन्ने गीत आउँदैछ।
ए
यहाँ सबैजनाले माया गरिदिनु होला। नारायण दाई, यता सिलु दिदी, अनि मेरो आवाजमा रहेको गीत हो। एक टुक्का गाएर चाहिँ सुनाउँछु मैले है।
ए हस्।
ए दिदी ऐलाउँदै गयो बाँसैको तामा, आउँदिनौ र दिदी आउँदिनौ र, आउँदिनौ र दिदी आउँदिनौ र, भँगेरी चरी झैँ आउँदिनौ र, आउँदिनौ र दिदी आउँदिनौ र, आउँदिनौ र माइत आउँदिनौ र, भँगेरी चरी झैँ आउँदिनौ र। हे दिदी छोरीकै पिरले बिरामी छिन् आमा, आउँदिनौ र दिदी आउँदिनौ र, आउँदिनौ र माइत आउँदिनौ र, निष्ठुरी छोरी झैँ आउँदिनौ र, आउँदिनौ र माइत आउँदिनौ र, आउँदिनौ र दिदी आउँदिनौ र, निष्ठुरी छोरी झैँ आउँदिनौ र, निष्ठुरी छोरी झैँ आउँदिनौ र।
ल यो अमूल्य समयको लागि तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै अहिले छुट्टिन्छु। ल
ल तपाईँलाई पनि धन्यवाद छ सम्पूर्णलाई, र छिट्टै गीत आउँदैछ, माया गरिदिनु होला र सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँलाई पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
के छ भाउजू अन्त्यमा?
धन्यवाद।
धन्यवाद, मम्मी मिस you होला होइन? ल।